5, 6 कसले निर्दिष्ट गरिदिने? पिलर नम्बर 15 को अवस्था के छ? पिलर नम्बर 1 र 2 कहाँ छन्? चीनतर्फका। भारतले एकतर्फी रूपमा यहाँ सेना राखेको छ, उसले यहाँबाट फिर्ता जानुपर्छ। यसमा कुनै जाँच पडताल, नक्सा, तथ्य तथ्याङ्क चाहिन्छ भने अनि जुरुक्क लिपुलेक भन्ने, कालापानी भन्ने, सुस्ता भन्ने, भारत भन्ने, चाइना भन्ने, त्यसबाट हुन्छ त। अन्तत दलहरूले महाकाली सन्धिमा हस्ताक्षर गरे। यो तेस्रो। त्योभन्दा पहिला टनकपुर प्रकरणको कुरा छ। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादी। यो अलरेडी हाम्रो भूमि हो, यसमा अतिक्रमण भएको छ, विदेशी सेना जबरजस्ती बसेको छ, हैसियत लिएर त्यहाँ जानुपर्छ। मैले कतिचोटि भने कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो। खोज्यो नि त ट्रम्पले इन्डियालाई, उसले के भन्यो भने तिमी इरान र रसियाबाट तेल किन्यौ भने म 30% लगाइदिन्छु भन्यो। सेनालाई दिने कि पुलिसलाई दिने कि त्यहाँका लोकल जनतालाई दिने हो आखिर। थाइल्यान्ड र कम्बोडियासँग त युद्ध नै हुने कुरा भयो, हानाहान नै भयो, यो त भइरहेको हुन्छ। अब यो दोष भारतलाई दिने कि चिनलाई दिने कि कूटनयिकलाई दिने कि यो सर्वेयर जनरलहरू नापी विज्ञहरूलाई दिने कि? महाकाली सन्धिमा मुख्य प्रश्न भनेको चाहिँ कालापानीको सुरु बिन्दु। महेन्द्रनगरका मान्छे के भन्थ्यो भने हामीले देख्दा देख्दै हाम्रो देशको सिमाना ऊ त्यहाँ थियो डाक्टर साहब, हामी देख्दा देख्दै त्यो सिमाना यहाँ आइपुग्यो। पिलर नम्बर 5 र 6 नेपाल सरकारले अहिले पनि फेला पारेका छन्। 2 मिनट खालि त्यो टनकपुरको आडैमा राजमार्ग जान्छ, यसरी पुरै इन्डियाको राजमार्ग जान्छ त्यहाँबाट। गिरिजाबाबुले सोधे अरे यो त आर्टिकल 127 आकर्षित हुन्छ, हामीले हस्ताक्षर गर्नुहुन्छ के त भन्दाखेरि हुन्छ हजुर, यसलाई सन्धि नबनिकन समझदारी भन्नुपर्छ, हुन्छ। कालापानी क्षेत्र भनेको चाहिँ राजा महेन्द्रले नै सुनमा साटिसकेका हुन्, सिटिङ परराष्ट्र मन्त्रीले नै यो गइसकेको भनिसकेपछि त राजा भनेको सोभरेन मात्रै 2%मा यही क्षेत्र पर्छ, लिपुलेक, लिम्पियाधुरा र कालापानी। उत्तरतर्फ चीनसँग हाम्रा त्यस्ता विवादहरू केही पनि छैनन्। केही वर्ष अगाडि चाइनातर्फको चाहिँ 1400 चान्चुन किलोमिटर सीमा हो हाम्रो उत्तरतिरको, दक्षिणतिरको चाहिँ 1818 किलोमिटर हो हाम्रो। त्यसलाई ठुलो बनाएको हुनाले अजङ्गको एउटा आकार भयो भन्ने हिसाबले जङ्गी पिलर जङ्गी पिलर भन्न थालेको चाहिँ पाइन्छ। तर दुःखको कुरा चाहिँ के भने यो प्रक्रिया सुरु भएको थियो इस्वी 1818मा, अहिले हामी 2025मा पुगिसक्यौँ। 2025मा त 200 वर्ष पनि नागिसक्यो। हाम्रो चाइनातर्फको चाहिँ 1400 चान्चुन किलोमिटर सीमा हो हाम्रो उत्तरतिरको, दक्षिणतिरको चाहिँ 1818 किलोमिटर हो हाम्रो। अब राजा महेन्द्रको पालामा 1861मा सुरु भएको यता चाइनातर्फको सीमाङ्कन कार्य 5-7 वर्षकै भित्र सम्पन्न भयो। अब मेरो विचारमा त उत्तरतर्फ चीनसँग हाम्रा त्यस्ता विवादहरू केही पनि छैनन्। केही वर्ष अगाडि सङ्खुवासभामा यस्तो विवाद छ भनेर एकजना विज्ञले कुरा उठाइदिनु भएको थियो। त्यसपछि चाहिँ त्यतातिर अर्को विवाद एउटा हुम्लामा भन्ने कुरा भयो। म आफै त्यसको स्थलगत निरीक्षण गर्न गएको थिएँ, पिलर नम्बर 15। त्यति बेला पनि त्यत्रो ठुलो विवाद मैले त्यहाँ देखेको थिइनँ। मूलत उत्तरतर्फका विवादहरू मैले देख्दा नगण्य छन् अथवा छैनन्, तर अब दक्षिणतर्फ यो विवाद यस्तो विकराल बनेर आयो, अघि पनि मैले भने 200 वर्षमा पनि यो सम्पन्न हुन सकेन। अहिले यसलाई सम्पादन गर्ने प्रयास पनि लामो समयदेखि चालु छ। 98% चाहिँ सम्पन्न भयो, 2% बाँकी छ भन्ने छ। 2%मा यही क्षेत्र पर्छ, लिपुलेक, लिम्पियाधुरा र कालापानी, तल सुस्ता, जम्मा यति हो। यो दुईटा क्षेत्र चाहिँ समाधान हुन बाँकी अहिले पनि छँदैछ। अब त्यस क्रममा यो अहिले लिपुलेक पासको प्रकरण आयो। यो लिपुलेक पासको सन्दर्भमा पनि नेपाल सरकार परराष्ट्र मन्त्रालयले 8 पटकसम्म डिप्लोमेटिक नोट पठाइएको भनिएको छ।
यी 8वटा डिप्लोमेटिक नोटमध्ये दुईटामा चाहिँ सायद उत्तरले प्रतिक्रिया दिएको छ, त्यसपछि प्रतिक्रिया आउन पनि छोडेको छ। 2072 सालमा नरेन्द्र मोदी भारतको भ्रमणमा गएका बेला संयुक्त विज्ञप्ति जारी भयो। संयुक्त विज्ञप्ति जारी हुँदाखेरि यसपटक जुन लिपुलेक पासको कुरा आएको छ त्यो कुरा त्यहाँ उल्लेखित थियो। फेरि त्यस बेला पनि यो चाहिँ बहुचर्चित विषय बनेको थियो। यो कस्तो विषय हो त भन्ने चर्चाहरू त्यति बेला उठेका थिए। एउटा अन्तर्वार्ता मैले पढेँ 2072 असार 1 गतेको नयाँ पत्रिकामा। त्यहाँ के खबर सम्प्रेषित गरियो भनेदेखि यो कालापानी क्षेत्र भनेको चाहिँ राजा महेन्द्रले नै सुनमा साटिसकेका हुन् र यो हाम्रो होइन भन्ने खालको सन्देश त्यति बेलाका सिटिङ परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले भनेको भनेर नयाँ पत्रिकाले सम्प्रेषण गरेपछि हामीहरू स्तब्ध भयौँ। त्यसपछि यसमा बोल्ने कुरा के रह्यो? सिटिङ परराष्ट्र मन्त्रीले नै यो गइसकेको भनिसकेपछि त राजा भनेको सोभरेन मात्रै हुँदैन, ऊ त सार्वभौम सत्ता मात्रै हुँदैन कि राजासँग राजकीय सत्ता पनि हुन्छ। उसले बेच्नै चाह्यो भने पनि त्यो बेचिन्छ। दलहरूले चाहिँ संसदमा आएर दुई तिहाईले पास गरेर के के गरेर मात्रै दिन सक्ने कुरा हुन्छ, तर राजाले चाह्यो भने दिए भनेपछि दिए हुन्छ। त्यसकारण सार्वभौम राजकीय र सार्वभौम अधिकार सम्पन्न राजाले यदि त्यो सुनमा दिइसकेको भने यो विषय विवादको कुरै हुँदैन भन्ने कन्सेप्सन हामीले लिन थाल्यौँ। त्यो अवधारणाको आधारमा झन्डै 10 वर्ष पछाडि भर्खरै 3-4 दिन अगाडि मेरो महेन्द्र पाण्डेसँग एउटा कार्यक्रममा सँगसँगै बोल्नुपर्ने खण्ड पर्यो र मैले यो कुराबाट नै आफ्नो स्टेटमेन्ट त्यहाँ सुरु गरेँ। तपाईँले यसमा प्रश्न पार्नुपर्छ, कालापानी राजा महेन्द्रले सुनमा साटेको हो कि होइन? यदि सुनमा साटेको भने हामी जिद्दी नै गर्दैनौँ, सुनमा साटेको होइन भने यसको कुरा के हो भनिदिनुपर्छ भनेपछि उहाँको पालो आयो। उहाँको पालो आएपछि त यो कुरा मैले भनेकै होइन, यो त नयाँ पत्रिकाले भनेको। त्यसपछि म यो नयाँ पत्रिका भन्ने म पढ्नै पढ्दिनँ, त्यसको सदस्यता लिन म तयार भएको थिएँ। त्यसपछि यसको सदस्यता लिने कन्सेप्ट पनि मैले छोडेँ, सँगसँगै यो पत्रिका पढ्ने कुरा पनि मैले परित्याग गरेँ भनेपछि म छानाबाट खसेँ। किनभने मैले धेरै अभिव्यक्तिहरूमा, धेरै लेखनहरूमा, खास गरी नेपालको कूटनीतिक इतिहास भन्ने मेरो एउटा विस्तृत किताब छ, त्यो किताबमा यो कुरा जस्ताको तस्तै उल्लेख गरेर नयाँ पत्रिका दैनिक 2072 साल असार 1 गते भनेर उद्धरणमा लिइआएको थिएँ, जुन कुरा चाहिँ यस्तो रहेछ। हाम्रो चरित्रको म के भन्दैछु भने यसको सार के हो भने हाम्रो चरित्र कस्तो छ, चरित्रले पनि हामीलाई विवादास्पद बनाएको छ। त्यसपछि एउटा अन्तर्वार्ता मैले सुने भैरव रिसालको, अघि पनि यहाँ भैरव रिसालको नाम आएको थियो। भैरव रिसाललाई सोध्यो पत्रकारले, भैरवजी तपाईँले यो कालापानी क्षेत्रको लिपुलेक क्षेत्रको चाहिँ जनगणना गरेको भन्ने छ, यो के कुरा हो पत्रकारज्यू भनेर अर्को पत्रकारले सोद्धाखेरि त बड्डो के भन्छ, लिपुलेक क्षेत्रमा जनसङ्ख्या थिएन, के को जनगणना यस्तो भन्छ बड्डो। छक्क परे म त, यिनीहरू त अनौठा मान्छे रहेछन्। त्यसपछि प्रकरण 3 कहिले आयो भनेदेखि महाकाली सन्धि। महाकाली सन्धिमा मुख्य प्रश्न भनेको चाहिँ कालापानीको सुरु बिन्दु, उद्गम बिन्दु कहाँ थियो भन्ने विवाद थियो। त्यसलाई सल्टाएर मात्रै कालापानी महाकाली सन्धिमा वास्तवमा सही गर्नुपर्ने थियो, तर त्यसलाई यथावत राखेर नाटक त गरियो, त्यो हेर्ने नहेर्ने के गर्ने भनेर, तर त्यसलाई यथावत राखेर महाकाली सन्धिमा हस्ताक्षर मात्रै गरिएन। महाकाली सन्धि कसले गरेको, मैले गरेको कि तैँले गरेको भन्नेमा होडबाजी समेत गर्दै अन्तत दलहरूले महाकाली सन्धिमा हस्ताक्षर गरे। यो तेस्रो। त्योभन्दा पहिला टनकपुर प्रकरणको कुरा छ। यो टनकपुर भनेको जुन ब्यारेज हो, यो टनकपुर ब्यारेज भनेको चाहिँ शारदालाई रिप्लेस गर्न पञ्चायतकै पालामा बनेको हो। त्यति बेला टनकपुरको लेफ्ट एफ्लक्स भन्छ, त्यो एफ्लक्सलाई चाहिँ बनाउने क्रममा अलिकति नेपालको भूमि चाहिँ अतिक्रमित हुने स्थिति भएपछि त्यो विवादित बन्यो। अब यो स्थिति यो कस्तो हो त भन्ने विषय रहिरहँदाखेरि जननिर्वाचित प्रथम प्रधानमन्त्री चाहिँ भारतको भ्रमणमा निस्किनुभयो। भारतको भ्रमणमा निस्केपछि यो टनकपुरको विषय आयो। टनकपुरको विषय आएपछि टनकपुरमा हस्ताक्षर गर्नुहुन्छ कि हुँदैन भनेर गिरिजा बाबुले त्यहाँ आफूसँग गएका सायद महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो, जलस्रोत सचिव पनि हुनुहुन्थ्यो, ठुल्ठुला अरू अरू हाकिम परराष्ट्र सचिव पनि हुनु नै हुन्थ्यो होला, ठुल्ठुला हाकिमहरू त्यहाँ थिए। त्यो गर्नु मिल्छ कि मिल्दैन भनेपछि मैले माउन्टेन टेलिभिजनमा तीमध्ये एकजना महान्यायाधिवक्तासँग एउटा साक्षात्कार गरेको थिएँ। उहाँले यो कुरा भन्दाखेरि म छाँगड खसेँ। उहाँले भन्नुभएको कुरा यस्तो छ, पत्रकार भाइहरूले गफ नगरे कति राम्रो हुन्थ्यो, कस्तो अभागी देश छ यो, त उत्तार्नु पऱ्यो गफ होइन, कहिले सुध्रिन्छ त यो देश भनेर रिसाइहाल्छ। अब यस्तो प्रवृत्ति त जहीँ तहीँ छ हाम्रो, यो कहिले पनि सुध्रिँदैन नि हाम्रो। त्यसपछि मैले चाहिँ महान्यायाधिवक्तासँग सोधेँ के भएको यसमा भनेर। उहाँले त्यो भन्दाखेरि त म स्तब्ध भएँ। गिरिजा बाबुले सोधे अरे यो त आर्टिकल 127 आकर्षित हुन्छ, हामीले हस्ताक्षर गर्नुहुन्छ के त भन्दाखेरि हुन्छ हजुर, यसलाई सन्धि नबनिकन समझदारी भन्नुपर्छ, हुन्छ भनिदिएर सचिवहरूले उकासे होला भने लाटो बुढो घ्वाप्प सही गरिदियो। यस्तो ठुलो ब्लन्डर हो त्यो टनकपुरमा भयो। अब अहिले यहाँ मलाई लाग्छ यहाँ टनकपुरमा पुग्ने त कोही पनि छैन होला। तपाईँ पुग्नु भएको छ? जानु भएको छ नि? टनकपुर पुग्नु भएको छ त होइन? पहिले टनकपुरमा पुगिसकेपछि माथिबाट महाकाली नदी आउँछ। माथिबाट महाकाली नदी आउने क्रममा जब त्यो टनकपुरमा आइपुग्छ, टनकपुरमा आइसकेपछि सबै महाकाली नदी पारी पर्छ, पर्छ पर्दैन? अनि कसरी महाकाली सीमा नदी भयो त? सबै महाकाली पारी पर्छ, त्यसको वारिपट्टि त्यो महाकाली त्यो टनकपुरको आडैमा राजमार्ग जान्छ, यसरी पुरै इन्डियाको राजमार्ग जान्छ त्यहाँबाट। त्यसको यतापट्टि ब्रह्मदेव बन्डी आउँछ, त्यसको यतापट्टि। यो चाहिँ टनकपुरको स्थिति भयो। त्यसपछि 10 किलोमिटर तल शारदा ब्यारेज आउँछ। शारदा ब्यारेजमा पुगिसकेपछि त्यहाँका महेन्द्रनगरका मान्छे के भन्थ्यो भने हामीले देख्दा देख्दै हाम्रो देशको सिमाना ऊ त्यहाँ थियो डाक्टर साहब, हामी देख्दा देख्दै त्यो सिमाना यहाँ आइपुग्यो भन्थ्यो। अनि त्यहाँको सिमाना यहाँ आउँदासम्म आँखा यसो गरेर बस्ने चाहिँ कस्ता हाकिम हुन्छ? ठुल्ठुला अहिले किताब लेख्नेहरू तिनीहरू नै छन्। अब यो दोष इन्डियालाई दिने कि हामीले लिने त? त्यसपछि हामी अझ पश्चिमतिर लागिसकेपछि दोधारा चाँदनी आउँछ। अब यो चेतना छ नेपालीहरूको, अनि कहिले हामी महाकाली बचाउँछौँ त भन्यो रिसाइहाल्छन्। त्यसपछि हामी दोधारा चाँदनीमा पुग्छौँ। दोधारा चाँदनीमा पुगिसकेपछि फेरि के हुन्छ? सबै महाकाली हाम्रो हुन्छ। दोधारा चाँदनी त्योभन्दा पारी हुन्छ, 100% महाकाली हाम्रो हुन्छ। यही हो महाकालीको पोजिसन, महाकालीको जोग्राफिकल पोजिसन भनेको चाहिँ यही हो। अब यो मलाई लाग्छ म लगायत 99 नेपालीहरूलाई थाहै छैन। म यो पिलर नम्बर 15 हेर्न गएँ हुम्लाको। म पिलर नम्बर 15 हेर्न जाँदाखेरि म पैदल गएँ हुम्लाको। नेपाल सरकारका कर्मचारीहरू पिलर नम्बर 5 र 6 खोज्न हेलिकप्टर चढेर गए। एकै समयमा विवाद आयो, एकै समयमा गए। पिलर नम्बर 5 र 6 नेपाल सरकारले अहिले पनि फेला पारेका छन्। Do you believe? कहाँ छ कहाँ छ? अब एउटा फ्यास गाडिदिए, गाडेको भोलिपल्ट सिमकोटमा आएर बसे, त्यसपछि कोही पनि त्यहाँ फर्केर जाँदै गएन। अब ल भन्नुहोस् त, पिलर नम्बर 15, 16, 5, 6 कसले निर्दिष्ट गरिदिने? पिलर नम्बर 15 को अवस्था के छ? पिलर नम्बर 1 र 2 कहाँ छन्?
चिनतर्फका। ठ्याक्कै अवस्था चाहिँ यो। अब यो दोष भारतलाई दिने कि चिनलाई दिने कि कूटनयिकलाई दिने कि यो सर्वेयर जनरलहरू नापी विज्ञहरूलाई दिने कि पत्रकारलाई दिने कि सेनालाई दिने कि पुलिसलाई दिने कि त्यहाँका लोकल जनतालाई दिने हो गाँठे? यो हो प्रश्न। त्यसकारण यो कुरा गर्ने हो भने सबभन्दा पहिला यो कुरा थाहा पाउनुपर्छ हामीले। पहिला ज्ञान हाल्नुपर्छ टाउकामा, ज्ञानको आधारमा बोल्नुपर्छ। खास गरी जब विदेशीहरूसँग डायलग गरिन्छ भनेदेखि हैसियत लिएर त्यहाँ जानुपर्छ। मैले कतिचोटि भने कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो, हामीलाई बनाऊ भनेको छैन। तिमीहरूमध्ये पनि त ज्ञान भएको मान्छे एउटा न एउटा त होला नि त। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादी प्रक्रियामा जाने त्यो होइन। यो अलरेडी हाम्रो भूमि हो, यसमा अतिक्रमण भएको छ, विदेशी सेना जबरजस्ती बसेको छ। यस्तो अन्त पनि छ, जस्तो भारतको अरुणाञ्चल, सबै अरुणाञ्चल चाइनाको दावा छ, तर उनीहरू हुँदाहुँदै पनि मैत्री भावमा आउँदैछन् योचोटि। अन्यत्र पनि छ, भियतनाममा पनि छ, चाइना भियतनामको बिचमा पनि छ, कन्ट्रोल लाइन पाकिस्तान र इन्डियाको बिचमा पनि छ काश्मीरमा। भर्खरै तपाईँले सुन्नुभयो थाइल्यान्ड र कम्बोडियासँग त युद्ध नै हुने कुरा भयो, हानाहान नै भयो। यो त भइरहेको हुन्छ। तर जुन सरकारमा हाम्रा राजनीतिक दलहरू पुगेका हुन्छन् उनीहरूले नित्य यस्तो कुरामा स्वयंलाई सचेत राख्ने, एजेन्डाहरूमा यो विषय पार्ने र यो चिज नेपालको पक्षमा हुने गरी निर्णयहरू गर्ने गराउने यो प्रक्रिया हो नि त। जुन बेला यो बिन्दु हुन्छ त्यो बेला हात उठाउने, अनि जब अरूले यसलाई लिएर अनेक निर्णयहरू गर्छन्, भ्रमको कुरा हुन्छ, आदान प्रदानका कुराहरू हुन्छन्, अनि जुरुक्क लिपुलेक भन्ने, कालापानी भन्ने, सुस्ता भन्ने, भारत भन्ने, चाइना भन्ने, त्यसबाट हुन्छ त। त्यस कारणले म एउटा सिनारी मात्रै राख्न सक्छु। यसलाई लिएर यो नक्सा कहाँ छ? 1856को, 1857को नापी विभाग, बुद्धिनारायणको किताब, द्वारिकानाथ ढुङ्गेल, त्यसबाट हुँदैन, त्यो प्रक्रिया होइन। यो अझ हामीलाई मिसलिड गर्ने कुरा हो। यसमा हामीले चाहिँ लागिमेली गर्नुभन्दा ठ्याक्कै हामीले उभिनुपर्छ कहाँ भने यो क्षेत्र हाम्रो हो, भारतले एकतर्फी रूपमा यहाँ सेना राखेको छ, उसले यहाँबाट फिर्ता जानुपर्छ। यसमा कुनै जाँच पडताल, नक्सा, तथ्य तथ्याङ्क चाहिन्छ भने त सीमा प्रतिरोध समिति भन्ने एउटा हामीले नै गठन गरेका थियौँ 55-58 सालतिर। त्यसको प्रमुख हाम्रो पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यसमा, श्याम श्रेष्ठ त्यसको मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो। 35 जना जति त्यो नागरिक तहबाट गरेको पुरै हामीले खोजबिन गरेर हामीले एउटा डकुमेन्ट नै तयार पारेका थियौँ। मेरो कूटनीतिक इतिहासको परिशिष्टमा त्यसलाई मैले जस्ताको तस्तै राखी पनि दिएको छु, पढे पनि हुन्छ। हल्ला मात्रै गरेर कहाँ जिन्दगी चल्छ गाँठे, अलिकति पढ्नु पनि त पर्यो। खोज्यो नि त ट्रम्पले इन्डियालाई, उसले के भन्यो भने तिमी इरान र रसियाबाट तेल किन्यौ भने म 30% लगाइदिन्छु भन्यो, त 50% लगाइदिएँ तर म यही गर्छु भन्थ्यो मोदी। नेता त यस्तो पो हुनुपर्छ त गाँठे। ल बल्ल चाहिँ उसले गरेको गरे हुन्छ अब, किनभने इन्डियासँग त्यो क्यापेसिटी छ र उसले तथ्याङ्कबाट भनिदियो। डबल स्ट्यान्डर्ड भयो डोनाल्ड ट्रम्पको। युरोपले 23% तेल किन्छ रसियाबाट, हामी 15% मात्रै किन्छौँ। तिमीले यस्तो, उहाँ चाहिँ न्याटो पाल्ने अनि मलाई चाहिँ तिमीले पेल्ने, यो हुँदैन भन्थ्यो। फलस्वरूप नयाँ अहिले अर्डर बन्दैछ, जुन कुरा मैले अघि पनि उल्लेख गरेँ। हामी पनि केही कुरा गर्ने भने मुलुकलाई आत्मनिर्भर बनाऊ। म आफ्नो खुट्टामा उभिएँ भने मात्रै मलाई कसैले हेप्न सक्दैन। मैले पनि अहिले राजदूत हुने, भिसी हुने चक्कर काटेँ भने म यति पनि बोल्न सक्छु। म यति बोल्न सक्ने किन भएको छु भने तिमीले दिने एउटा भिसी र राजदूत होइन, यो जीवनमा मलाई यो दुईटा कुरा कहिले पनि चाहिएन भन्ने मैले पब्लिक। 10 वर्ष त मलाई यो भिसीको लागि बोल्दैछ भने त यिनै कमाइयाहरू। तर मैले भनेको छु होइन, मैले देश र जनताको लागि हो। मैले देश र जनताको लागि केही गरेको छैन भने पनि बेमानी चाहिँ गरेको छैन, it's my claim. यही भावनाबाट हामी जम्मै जानु पर्यो। मेरो विचार सुनिदिनु भयो, मौका दिइदिनु भयो, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। दूसरा
अहिले सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेको छ, त्यसमा के भन्नु?
अब यत्रो सामाजिक सञ्जालसँग आधारित साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो भाग्य, भविष्य, अवसर जम्मै सामाजिक सञ्जालमा छ। अब हाम्रो देशको सरकार चाहिँ यही बन्द गर्ने भन्छ। कस्तो सरकार मुनि हामीहरू छौँ होला, विचार गर्नु न। ए भनौँ न, यो कोही टिभी हो त? यो सबै सामाजिक सञ्जाल हो। यसबाट चाहिँ उत्तेजित भएर सरकारले यसलाई रोक्न खोजेको अरू केही पनि होइन। यसमा मेरो भनाइ यही छ, हामी अन्तिमसम्म लड्छौँ, यो बन्द हुँदैन, भयो भने पनि हामी यसलाई खोल्छौँ।